दर्शकवृन्द नमस्कार। नेकपा एमालेको आन्तरिक विवादका कारण अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नैबाट अप्ठ्यारोमा परेका छन्। जेठ 2 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेस, माओवादी केन्द्र र एमालेको नेपाल समूहले हातेमालो गर्न खोजेपछि आगामी निर्वाचनमा पनि यही समीकरण बने पार्टी धराशायी हुने ओली निकटका नेताहरूको चिन्ता छ। यही कारण उनीहरूले विवाद मिलाउन दबाब दिँदा ओली अप्ठ्यारोमा परेका हुन्। त्यस्तै नेपाल पक्षभित्र सामूहिक राजीनामा भन्दा ओलीलाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत दिएर एकपटक हेर्ने, त्यति गर्दा पनि पार्टीभित्र बस्ने अवस्था बनेन भने मात्र राजीनामा दिने धारणा आएपछि नेपाल पनि अप्ठ्यारोमा परेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र, नेपाल पक्ष र जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षले बुधबार राष्ट्रिय सभा सदस्यका लागि साझा उम्मेद्वारका रूपमा बागमती प्रदेशबाट डाक्टर खिमलाल देवकोटालाई अघि सारेका छन्। उनीहरूले यो गठबन्धन आगामी निर्वाचनमा पनि कायमै राख्ने सङ्केत गरेपछि ओली दबावमा परेका छन्। देशभरका नेता कार्यकर्ताले ओलीलाई पार्टी मिलाउन दबाब दिइरहेका छन्। उनीहरूले एमालेकै एउटा पंक्तिलाई बाहिर राखेर अन्तमत माग्न जानु शोभनीय नहुने सन्देश ओलीलाई दिएका छन्। अहिले एमालेको एउटा पंक्ति बाहिर छ। यो पंक्ति बाहिर रहँदा प्रतिपक्षले खेल्ने मौका पाएको हामीले बुझेका छौँ। साथै काङ्ग्रेस, एमालेको नेपाल पक्ष, माओवादी केन्द्र र जसपाको संयुक्त गठबन्धन आगामी निर्वाचनसम्म कायम रहे त्यसले राष्ट्रिय राजनीतिमा ओली पक्षको उपस्थिति न्यून बनाउने भएकोले पनि पार्टीलाई एक ढिका बनाउनुको विकल्प छैन भनेर हामीले भनेका छौँ। ओली निकटका एक नेताले भने ओलीलाई उनी निकट नेता प्रदीप गेवाली र विशाल भट्टराईले पार्टीलाई मिलाएर लैजान आग्रह गरेको स्रोतको दावी छ। यता जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सघाउनका लागि सुरु गरेको हस्ताक्षर अभियान आफ्नै गुटभित्र अल्पमतमा पर्ने सङ्केत देखिएको छ। महन्त ठाकुर पक्षका नेताहरूमा अन्तर्विरोध देखिएपछि ठाकुरको अभियानमा ब्रेक लागेको हो। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा सघाउनु पर्ने अध्यक्ष ठाकुरको अभियानमा साथ दिइरहेका जसपा वरिष्ठ नेता राजेन्द्र महतोका साथै कार्यकारिणी सदस्यहरू भरत सिंह भण्डारी र रिजल राउतले हस्ताक्षर गरेका छैनन्। जसपाका अध्यक्ष ठाकुरले त्यो हस्ताक्षरलाई दुरुपयोग गर्ने सम्भावना नेता महतोले देखेपछि हस्ताक्षर गर्न इन्कार गरेको महतो निकट एक नेताले बताएका छन्। जसपाका अध्यक्ष ठाकुरले दुईवटा पत्रमा हस्ताक्षर गराइसकेका छन्। एउटा पत्रमा लुम्बिनीमा पार्टीका प्रदेश सांसद तथा पार्टीका नेताहरूमाथि गरेको कारबाही फिर्ता र प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने विषयमा निर्णय लिन हस्ताक्षर गराएका छन् भने अर्को पत्रमा अध्यक्ष ठाकुरले पार्टीमा एकल अधिकार लिनका लागि हस्ताक्षर गराएका छन्। एकल अधिकारका लागि हस्ताक्षर गराउँदा वरिष्ठ नेता महतो झस्केका छन्। अध्यक्ष ठाकुरले पार्टीमा एकल अधिकार लिएपछि त्यसको दुरुपयोग गर्न सक्ने आशंका महतोको छ। एकल अधिकारको प्रयोग गर्दै महन्त ठाकुर संसदीय दलको नेता पनि बन्न सक्ने नेता महतोको बुझाइरहेको उनी निकट नेताले बताएका छन्। जसपामा महतो संसदीय दलका नेता बन्न चाहेका छन्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने अभियानमा सघाउनका लागि महतोले आफूलाई संसदीय दलको नेता बनाइदिन शर्त राखेको ठाकुर निकट एक नेताले दावी गरेका छन्। जसपामा महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो संसदीय दलका नेताका दावेदार छन्। संघीय संसदको नेता बनाउनका लागि महतोले महन्त ठाकुरको साथ खोजेका छन्, तर ठाकुरले हालसम्म साथ दिने प्रतिबद्धता जनाएका छैनन्। संसदीय दलको नेता बनाउने निश्चित नभएसम्म हस्ताक्षर नगर्ने अडानमा महतो रहेको बताइएको छ। उता शरद सिंह भण्डारी पनि हस्ताक्षर अभियानको विपक्षमा रहेको पाइएको छ। पार्टीका अध्यक्ष उपेन्द्र यादव र अर्का अध्यक्ष महन्त ठाकुरले चलाएको हस्ताक्षर अभियान नै गलत हो र यसले पार्टीलाई एक रहन दिँदैन र जनतामा पनि गलत सन्देश जान्छ भन्दै भण्डारीले हस्ताक्षर गर्न नमानेको स्रोतले बताएको छ। भण्डारीले केही दिन पहिले कुराकानी गर्दै भनेका थिए, जसपा नेपाल तटस्थ बस्नुपर्छ, न प्रधानमन्त्री ओलीको पक्षमा न माओवादी केन्द्र अध्यक्ष प्रचण्डको पक्षमा समर्थन जनाउनुपर्छ। जसले जसपामा नेपालको माग पूरा गर्छ उसका बारेमा के गर्ने विषयमा पार्टीमा छलफल गर्नुपर्छ। छलफलबाट जे निर्णय हुन्छ त्यसका आधारमा अगाडि बढ्नुपर्छ। अहिले पार्टीमा जे भइरहेको छ त्यो गलत भइरहेको छ भनिएको छ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले भित्रका स्थायी प्रतिपक्षी वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई पेलेर जाने नीति अख्तियार गरे पनि अन्तत संवादमा जुटेका छन्। 2 साता अघि ओलीले नेता नेपालसँग भेटेरै छलफल गरेका भए पनि सार्थक परिणाम आउन नसकेपछि संवाद टुटेको थियो। तर 2 दिन अघि ओली आफैले नेता नेपाललाई फोन गरेर संवादका लागि आग्रह गरेका हुन्। उनले पार्टीको विवादलाई अहिलेको परिस्थितिमा थाती राखौँ, मिलेर जाउँ भन्दै फोन गरेका थिए।
एमाले उच्च स्रोतका अनुसार निकै दबावमा रहेका ओलीले नेपाललाई भेट्न बालुवाटार बोलाएका थिए, तर नेपालले अहिले भेटघाट गर्नुको औचित्य छैन भन्ने जवाब फर्काउँदै पहिला फागुन 28 को निर्णय सच्याएपछि मात्रै कुराकानी तथा भेटघाट गरौँ भनेका थिए। जवाफमा ओलीले यो विषयमा भेटेर कुराकानी गरौँ भन्दै फेरि पनि भेटघाटको प्रस्ताव राखेका थिए। ओलीले फोन गर्नुभएको रहेछ, तर नेपालले बालुवाटार आउँदिन र अहिले भेटघाटको औचित्य छैन भन्नुभएछ नेपाल निकट स्रोतले भनेको छ। स्रोतका अनुसार एमाले अध्यक्ष ओलीलाई आफ्नै नेताहरूले नेपाल पक्षसँग कुराकानी गरेर विवाद मिलाउन दबाब दिएपछि ओलीले नेपाललाई फोन गरेका थिए। ओलीजीले फोन गरेर भेटौँ भनेका थिए। मैले फागुन 28 गते बसेको बैठकले के के निर्णय गरेको छ त्यसलाई सच्याउने र 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीको बैठक राखौँ, जे जे निर्णय गर्ने हो त्यहीँबाट गरौँ भनेर भनेको छु। फेरि पनि भेटेर कुराकानी गरौँ भनेका थिए। मैले फुस्रो बसाई काम छैन भने नेपालले आफू निकटका नेतासँग भनेका थिए। 2 दिन अघि गरिएको फोन संवादपछि पुनः अर्को फोन संवाद भएको तथ्याङ्क छैन, तर ओली पक्षले नेताहरूले नेपाल पक्षका नेताहरूसँग कुराकानी भने गरिरहेका छन्। उनीहरूले पार्टीलाई एकबद्ध बनाएर लैजाने विषयमा विभिन्न कोणबाट छलफल गरे पनि सार्थक परिणाम हासिल हुन सकेको छैन। नेपाल पक्षका सांसदहरूले सांसद पदबाट सामूहिक राजीनामा दिएर ओली सरकार जसरी पनि ढाल्ने नीति लिएपछि भने बालुवाटारमा भुइँचालो गएको थियो। ओलीले निशर्त मत दिनुपर्ने भन्दै नेपाल पक्षका सांसदहरूसँग कुराकानी अघि बढाए पनि नेपाल पक्षका सांसदहरूले सामूहिक आत्महत्याको निर्णय भइसकेको छ, यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज हुँदैन, फागुन 28 गते नै सबैको बटम लाइन हो भनेपछि ओली पक्ष झन बढी सशङ्कित भएको थियो। यसैबीच नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल पार्न निर्णय गरेका छन्, तर जसपा चाहिँ विभाजित देखिन्छ। त्यसैले अहिले जसपा एक भएर अघि बढ्छ कि विभाजितै हुन्छ र सरकार ढाल्ने वा जोगाउने भन्नेमा उसको भूमिका के रहला भन्ने चासो बढेको छ। 27 वैशाखको सांसद बैठकमा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत प्राप्त होला या नहोला भन्नेमा विभिन्न अनुमानहरू भइरहेका छन्। यस्ता अनुमान भइरहेका बेला माधव कुमार नेपालले जस्तोसुकै बेला अप्रिय घटना घटाउन सक्ने चेतावनी दिए लगत्तै देउवा भेट्न प्रधानमन्त्री ओली बुढा नीलकण्ठ पुगेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र सरकारको विगतको सत्ता साझेदार माओवादी केन्द्रले समर्थन नगर्ने बताइरहेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्नबाट रोक्ने काङ्ग्रेस र माओवादी केन्द्रको रणनीति देखिन्छ। विश्वासको मतको विषयमा जनता समाजवादी पार्टी चाहिँ विभाजित छ। यही अवस्थामा शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीका लागि जस्तोसुकै परिस्थिति आए पनि केही गर्न नसक्ने भन्दै जवाफ दिएर फर्काएको छ भने जसपाको महन्त राजेन्द्र समूह प्रधानमन्त्री ओलीलाई सघाउने मनस्थितिमा देखिन्छ। सरकारले आफ्ना माग सम्बोधन गरिरहेकाले प्रधानमन्त्री ओलीलाई जोगाउनु पर्ने जसपा सांसद अमृता अग्रहरीको भनाइ छ। माग सम्बोधन भएको खण्डमा सघाउने आश्वासन दिएकाले केपी ओलीलाई सहयोग गर्नु जसपाको नैतिक दायित्व भएको उनी बताउँछन्। जसपाको समर्थन प्राप्त भएमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सफल हुने झिनो सम्भावना रहन्छ। तर जसपाको बाबुराम उपेन्द्र समूह प्रधानमन्त्री केपी ओलीलाई जुनसुकै हालतमा पनि विस्थापित गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री असंवैधानिक एवं अलोकतान्त्रिक बाटोमा हिँडेकाले विस्थापित गर्नुको विकल्प नभएको जसपाका सांसद रामबाबु यादव बताउँछन्। संसदमा 121 सिट रहेको सत्तारूढ एमालेका सबै सांसदले समर्थन गरेमा विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 15 सांसद अपुग हुने देखिन्छ। जसपाको महन्त राजेन्द्र समूहले सहयोग गरेमा प्रधानमन्त्री ओलीसँग बहुमत पुग्न सक्छ। तर प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण बनेको जसपा प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने कि विस्थापित गर्ने भन्ने मत भिन्नताले विभाजित हुने प्रबल सम्भावना देखिन्छ। यसैबीच देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार प्रधानमन्त्री ओली बुधबार देउवा निवास पुगेका हुन्। प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिएका छन्। केही बेर अघि माधव कुमार नेपालले भनेको नमाने अप्रिय घटना घटाउने चेतावनी दिए लगत्तै प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिए। यस्तै नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी सुरु गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको निवास हात्तीवनमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नेपाल र यादव बीच संसदमा ओलीलाई विश्वासको मत पुग्न नदिने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। बैठकमा नेता नेपालले ओलीलाई विश्वासको मत नदिने बताएको स्रोतले जानकारी दिएको छ।
तीन नेताबीच ओलीलाई हटाएर नयाँ सरकार बनाउने सहमति भएको छ, माओवादीका दोस्रो तहका एक नेताले बताएका छन्। बैठकमा नयाँ सरकार बन्ने अवस्थामा माधव नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने विषयमा समेत छलफल भएको थियो। स्पष्टीकरण सोधिएका मध्ये एमालेका कम्तीमा 20 सांसदले राजीनामा दिँदा संसदमा नयाँ सरकार बनाउन 126 सांसद भए पुग्ने सम्भावना रहन्छ। ओलीलाई हामीले समर्थन गर्न सक्दैनौँ, विकल्प खोजौँ भनेर माधव नेपालले स्पष्ट कुरा राख्नुभयो।